गभर्नर नियुक्तिले नेपाली कांग्रेस र नेकपा एमालेमा ठूलो खटपट। गभर्नर नियुक्ति गर्न नसके कांग्रेस एमालेको सरकार ढल्न सक्ने सम्भावना बढ्यो। पाकिस्तानको आक्रमणमा भारतीय सैनिकहरू मारिए। कश्मीरमा पाकिस्तानले गरेको आक्रमणबाट मारिनेको संख्या 15 पुग्यो। भारतीय सेना भारतको आक्रमणपछि पाकिस्तानका प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दै। राजावादी समूह लिङदेन, थापा, सुवेदी र विष्टले आज सामूहिक आन्दोलनको घोषणा गर्दै संसदमा नीति तथा कार्यक्रममाथिको छलफल जारी रहने कार्यसूची। झापाको कन्काई नगरपालिकाले आज बाल मैत्री नगर घोषणा गरिँदै जमिन भाँसिएको स्थानमा पानी सङ्कलन गरी परीक्षणका लागि पठाइयो। नीति तथा कार्यक्रममाथिको छलफल आज पनि जारी। पत्रकार असुरक्षित हुने वातावरण सदाका लागि अन्त्य हुनुपर्छ, राष्ट्रपति पौडेल। पहाडी र हिमाली भेगमा चट्याङसहित वर्षातको सम्भावना। हेटौडामा भाँसिएको बोलेरो अझै पनि भेटिएन, भूगर्भविदले पनि पाएनन् संकेत। दुःख कष्टबाट मुक्त भइने मोहिनी एकादशीको व्रत आज गरिँदै। 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर, मृत्यु भएका 3 आरोपी विरुद्ध मुद्दा नचल्ने। 1-4 प्रदेशमा निरन्तर वर्षा, दिउँसो पहाडी भेगमा पानी पर्ने। नेपाल भारत सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता, आवत जावतमा कडाई। अदालतकै कर्मचारी घुससहित पक्राउ, 2 लाख घुससहित कम्प्युटर अपरेटर रामलखन अख्तियारको नियन्त्रणमा। भ्रष्टाचारका ठूला माछा किन पर्दैन, अख्तियार प्रमुख रायुको उदेक लाग्दो तर्क, कालो खुलासा। युद्ध र शान्ति पाकिस्तानको सबैभन्दा शक्तिशाली व्यक्तिले गर्दैछन् फैसला। पाकिस्तानको आक्रमणमा भारतीय सैनिकहरू मारिए। भारतको आक्रमणपछि पाकिस्तानका प्रधानमन्त्रीले दिए यसरी चेतावनी। हवाई आक्रमणमा मारिएका मुसद अजहरका 10 आफन्त भारतको मोस्ट वान्टेडको पुरा सूचीसहित यसको जानकारी। कोटेश्वरमा एक आपसमा ठोकिए 3वटा गाडी, एकजना महिला गम्भीर घाइते। भारत पाकिस्तानको तनाव हवाई आक्रमणपछि अहिलेसम्म के के भयो त? र तिनकुने घटनामा बसले भ्यानले मोटरसाइकललाई टक्कर दिँदा एक महिलाको मृत्यु। कोटेश्वर आसपासमा ठोकिए 3वटा एक आपसमा गाडी। पर्वत युवा संघ झगडा प्रकरणमा पार्टीको प्रदेश अध्यक्षमाथि हमला गर्नेलाई कारबाहीको माग। आज दुईवटा संसदीय समितिको बैठक बस्दै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाको निमित्त गठित जनआन्दोलन समिति पछिल्लो समय सक्रिय देखिएको छ। समितिको आयोजनामा आज वैशाख 25 गते सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा गर्ने तयारी गरिएको जनाएको छ। घोषणा सभामा राप्रपा अध्यक्ष रामन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशव बहादुर विष्ट, नेपाली कांग्रेसका बीपीका सुशीलमान शेरचन, शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत राजवादी हिन्दूवादी संघ संस्था र अभियानको सहभागिता रहने बुझिएको छ। राप्रपा नेपालका महामन्त्री राजाराम ब्रतोलाले नवराज सुवेदीको नेतृत्वमा रहेको जनआन्दोलन समितिले आन्दोलनको घोषणा गर्ने र सो कार्यक्रममा पार्टी अध्यक्ष कमल थापा उपस्थित हुने पुष्टि गरेको छ। उनले पनि कार्यक्रममा पार्टी अध्यक्ष थापा सहभागी हुनुहुन्छ। भ्रष्ट व्यवस्था र शासकबाट मुक्तिका लागि आन्दोलन अपरिहार्य छ। आन्दोलन शान्तिपूर्ण हुनेछ। बिहिबार हुने कार्यक्रममा विभिन्न 50वटा भन्दा बढी संघ संस्थाले अब हुने आन्दोलनमा समर्थन जनाउँदै प्रतिबद्धता व्यक्त गर्ने तयारी समेत रहेको स्रोतले दावी गरेको छ। राजावादी आन्दोलन कडा रूपमा अगाडि लैजाने र कब्जा गर्ने गरी अगाडि जाने जिकिर गरिएको छ, तर शान्तिपूर्ण आन्दोलन गर्ने उनीहरूले बताएका छन्। हेटौडा उपमहानगरपालिका 16 र 17 को सिमानामा पर्ने गौरी गाउँको सडकमा गत वैशाख 19 गते बोलेरो जीप भाँसिएर बेपत्ता भएको घटना अध्ययनका लागि आएको टोली काठमाडौँ फर्किएको छ। भूगर्भविदको टोलीले जीप भाँसिएको स्थान वरिपरि बोरिङ गरेर पानी सङ्कलन गरी ल्याब परीक्षणका लागि काठमाडौँ फर्कने तयारी गरे फर्किएको छ। टोली प्रमुख नारायण अधिकारीले उक्त स्थान वरिपरि जमिनको अवस्था झन भाँसिँदै गएकाले अनुसन्धान कार्यमा अवरोध देखिएकाले पानीको ल्याब परीक्षणबाट आएको रिपोर्ट अनुसार दोस्रो चरणको अनुसन्धान र खोज तलास गर्ने कार्यलाई तीव्रता दिइने बताएका छन्। मंगलबार टोलीले बुधबार उक्त स्थान वरिपरि खोज तलास गरिए पनि हालसम्म जीप फेला पर्न नसकिएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक श्यामुलाल अर्यालले जानकारी दिएका छन्। उनको अनुसार भाँसिएको स्थान वरिपरि आवत जावत गर्न रोकी थप मानवीय र अन्य सवारी साधन क्षति हुन नदिन प्रहरीले सुरक्षा घेरा राखेको जनाइएको छ।
त्यस्तै संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहिबार पनि बस्दैछ। बैठक संसद भवन नयाँ बानेश्वरमा बिहिबार 11 बजे बस्न लागेको छ। सचिवालयका अनुसार आजको बैठकमा सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथिको छलफल जारी रहनेछ। यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि गत सोमबारदेखि निरन्तर छलफल भइराखेको छ। उता काठमाडौँको कोटेश्वर तिनकुने सडक खण्डको मुनि भैरव मन्दिर नजिकै तीनवटा सवारी साधन एक आपसमा ठोकिएका छन्। एउटा बस, एउटा भ्यान र एउटा मोटरसाइकल आपसमा ठोकिएका हुन्। दुर्घटनामा घाइते भएकी एकजना महिलाको अवस्था चिन्ताजनक छ। उनलाई घटनास्थलबाट उद्धार गरी उपचारको लागि सिभिल अस्पताल पुर्याए पनि मृत घोषणा गरिएको छ। दुर्घटना आज बिहान करिब 6:15 बजेतिर भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता दीपक गिरीले दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको जानकारी दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सरकारी निवास बालुवाटारमा बैठक बोलाएका छन्। मन्त्री परिषदको बैठक आज साँझ बस्ने भएको छ। बालुवाटार बैठक बसेको भन्दै आलोचना भइरहेको बेला प्रधानमन्त्री फेरि पनि बालुवाटारमै बैठक डाकेका हुन्। आजको बैठकमा भारत पाकिस्तान तनाव, गभर्नर नियुक्ति, आगामी आर्थिक वर्षको बजेट, सरकारको काम कारबाही र समसामयिक राजनीतिक विषयबारे छलफल हुने जनाइएको छ। उता हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मुलुकका पहाडी तथा हिमाली भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमाली भागमा केही स्थानमा हल्का हिमपातको सम्भावना छ। त्यसैगरी आज राति देशको पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। पहाडी भागमा 1 देखि 2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमाली भागमा 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जानकारी आएको छ। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसको पार्टी पदाधिकारी बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले शुक्रबार बस्ने गरी बैठक बोलाएका हुन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठक शुक्रबार बिहान 9 बजे पार्टी सभापति देउवा निवासमा बस्नेछ। बैठकमा पछिल्ला विकसित राजनीतिक घटनाक्रम, सरकारले ल्याएको नीति तथा कार्यक्रम लगायतको विषयमा कुराकानी हुने उनले जानकारी दिएका छन्। गभर्नर नियुक्तिको विषयमा गठबन्धनमा खटपट चलिरहेको बेला नेकपा एमाले र नेपाली कांग्रेसको सरकार ढल्ने सम्भावना रहेको जिकिर गरिएको बेला बैठक बोलाइएको यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको जनाइएको छ। त्यस्तै भारतले पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण गरेपछि 2 स्थानमा छिमेकीहरूबीचको टकराव पूर्ण रूपमा युद्धमा बदलिने हो कि भन्ने चिन्ता सर्वत्र छ। यो द्वन्द्व कति चर्किन्छ त्यो भने धेरै हदसम्म एक व्यक्तिमा निर्भर हुने विश्लेषकहरूको भनाइ छ। उनलाई पाकिस्तानको सबैभन्दा शक्तिशाली व्यक्ति पनि भन्ने गरिन्छ। ती व्यक्ति हुन् पाकिस्तानका सेना प्रमुख जनरल सैयद असीम मुनिर। पूर्व गुप्तचर प्रमुख मुनिर 2022मा सेनापति नियुक्ति भएका थिए। भारतप्रति हार्डलाइनर र ठानिएका उनीमाथि भारतले पाकिस्तानको मिश्री भागसम्म क्षेप्यास्त्र आक्रमण गरेपछि जवाफी कारवाही गर्नुपर्ने दबाव बढेको छ। भारतीय आक्रमणमा 26 जनाको ज्यान गएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानको सत्ता सेनाको इसारामा नाच्ने गरेको आरोप लागिरहेको बेला मुनिर सेना प्रमुख नियुक्त भएका थिए। हुन पनि पाकिस्तानमा हुने कुदेखि अदालतको फैसलासम्ममा सेनाको हात रहने गरेको बताइन्छ। मलाई लाग्छ पाकिस्तानले बदला नलिने हो भने मुनिरको विश्वसनीयता र प्रभाव क्षय हुन्छ। अस्ट्रेलियन स्ट्रेटेजी पोलिसी इन्स्टिट्युट विश्लेषक माल्कोम डेभिल भन्छन्, घरेलु राजनीतिक र पाकिस्तानी सेनाभित्रको ब्युरोक्रेसी अनि सङ्गठनात्मक राजनीतिकको लागि पनि पाकिस्तानले कसरी जवाब देला भन्ने कुरा निर्धारण गर्न उनले प्रमुख भूमिका खेल्नेछन्। उनले थपे, पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अध्यक्षमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले भारतीय आक्रमणको जवाब दिने अधिकारी सेनालाई दिने निर्णय गरिसकेको छ। सैन्य विश्लेषक सिड्रिक लाइटरका अनुसार लामो समयदेखि पाकिस्तानको राजनीतिलाई चलाउँदै आएका सैन्य अधिकारीहरूको लामो सूचीमा मुनिर पनि थपिएका छन्। मुनिरले भारतसँगको द्वन्द्वलाई धर्मका नजरबाट हेर्ने र त्यसलाई राष्ट्रिय मुद्दाको रूपमा लिने उनको भनाइ छ। आफूले मुलुकको आत्मसम्मान रक्षा गरिरहेको उनले विश्वास लागेको छ, लाइट भन्छन्। अर्कोतिर भारतमा व्याप्त राष्ट्रवादी भावनाले द्वन्द्वको खतरा अझ बढाउन सक्ने पनि उनी चेतावनी दिएका छन्। उसो त भारतले यो कदम चाल्दैछ भन्ने कुरा मुनिरलाई राम्रोसँग थाहा थियो। यही भएर नै पर्दा पछाडि बसेर काम गर्न रुचाउने मुनिर पहलगाम आक्रमणपछि पर्दा अगाडि आएका थिए। गत बिहिबार एक सैन्य अभ्यासका क्रममा मुनिरले भनेका थिए, कुनै अस्पष्टता नरहोस्, भारतमा कुनै पनि सैन्य दुस्साहसको दृढता र कठोर जवाब दिइनेछ। यद्यपि आर्थिक हिसाबले भारत र पाकिस्तान दुवैलाई यति बेला युद्धमा होमिन लाभदायक छैन, त्यसैले नै उनीहरू आफ्नो द्वन्द्व चर्काउने पक्षमा नरहेको सङ्केत गरिरहेका छन्। विश्लेषकका अनुसार भारतले पाकिस्तानभित्रको निशाना छनौटमा पनि चलाखी देखाएको छ। आक्रमणका लागि उसले कुनै सैन्य ठेगाना रोजेन र पाकिस्तानी भित्री भागसम्म प्रहार गर्न कमजोरी पनि देखिएको थिएन।
मेरो नजरमा यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने भारतले निकै नापजोख गरेर प्रतिक्रिया दिएको छ र निशाना पनि आतंकवादी गतिविधिसँग सम्बन्धित छानेको छ। सोसाइटी फर पोलिसी स्ट्राटेजी निर्देशक उदय भास्कर बताउँछन्, भारतले सीमा युद्ध नचाहनु थुप्रै कारण छन्, जसमा भारतको उदाउँदो अर्थतन्त्रको गतिलाई रोक्ने खतरा हुन्छ भन्ने लगानीकर्ताको विश्वास र अमेरिकासँगको जारी व्यापार वार्तामा पनि धक्का पुर्याउन सक्छ। पाकिस्तानका लागि अब त आर्थिक रूपले युद्ध निकै त्रासदीपूर्ण हुन सक्छ। यसै पनि अर्थतन्त्र निकै कमजोर अवस्थामा रहेको आइएमएफले 7 अर्ब ऋण लिएर पाकिस्तानले अर्थतन्त्र चलाइरहेको, अब अर्थतन्त्रले सुधारको संकेत देखिन थालेको बेला युद्ध हुनु यसको लागि दुर्भाग्यपूर्ण हुन सक्ने देखिएको छ। त्यसकारणले भारत र पाकिस्तान दुवै नै युद्ध नचाहे पनि उनीहरूको इगो भने हट भइराखेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले नेपाल बाल संगठनको स्वामित्वमा रहेको काठमाडौँ नक्साल स्थित 28 रोपनी 5 आना सरकारी जग्गा भाडामा दिँदा भएको आर्थिक अनियमितता प्रकरणमा तत्कालीन अध्यक्ष रिता सिंहसहित 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूले ठगी गरी नेपाल बाल संगठनलाई 60,39,77,231 रुपियाँ 25 पैसा नोक्सानी पुर्याएको भन्दै सोही बराबर बिगो कायम गरिएको छ। अपराध संहिता 2074 को दफा 249 अनुसार कसुर पुष्टि भएमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। महाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गर्दै कार्यान्वयनका लागि आइतबार पत्र पठाएपछि बुधबार सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको छ। तत्कालीन अध्यक्ष उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, तत्कालीन विभिन्न पदमा रहेका पदाधिकारीहरू कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्डराज प्रधान, रामकाजी गुरुङ, योगेन्द्र बहादुर साई, दीपक दास श्रेष्ठलाई पनि मुद्दा चलाइएको छ। यस्तै बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली सञ्चालक प्रवीणराज जोशी, तत्कालीन सञ्चालक मुरारी निधि तिवारी, प्रणालीका अध्यक्ष पुरुषोत्तम राज जोशी, सञ्चालक सरदा सङ्घाई, सञ्चालक अनिभव सिंघनिया, सिद्धार्थ कडिया र कीर्तिप्रसाद पाण्डेले प्रतिवादी बनाइएको छ। प्रतिवादी बनाइएका मध्ये 15 जनाले यसअघि सीआईबी सरकारी वकिलको कार्यालय उपस्थित गराएर सोधपुछ बयान गरिएको थियो। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यको भने कुनै बयान नै नलिएको पाइएको छ। उनी र योगेन्द्र बहादुर शाहीको भने बयान र सामान्य सोधपुछ समेत नगरी अदालतमा मुद्दा दर्ता गरिएको छ। नक्सल स्थित नेपाल बाल संगठन बाल मन्दिरको नाममा रहेको 119 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 28 रोपनी 5 आना 9 पैसा जग्गा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएको मध्ये 5 रोपनी जग्गा राई स्कुललाई 2076 सालदेखि नै भाडामा दिएको छ। 2059 सालमा भाडामा लिने गरी सम्झौता भएको सो जग्गा 2079 सालसम्मको लागि भए पनि अवधि सकिन 17 वर्ष बाँकी हुँदै 3 साउन 2072मा थप 38 वर्षका लागि सो जग्गा बृहस्पति विद्या सदनले भोगचलन गर्न पाउने गरी सम्झौता भएको थियो। पछिल्लो सम्झौता अनुसार यो जग्गा बृहस्पति विद्या सदनले 2117 सालसम्म उपभोग गर्न पाउने देखिएको छ। भाडादर प्रति रोपनी 3,93,000 रुपियाँको दरले 21 रोपनी भन्दा बढी जग्गाको वार्षिक भाडा 1,20,00,000 रुपियाँ लिने गरी नेपाल बाल संगठन तत्कालीन अध्यक्ष रिता सिंह वैद्य र बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम राज जोशीले सम्झौता गरेको थिए। गत 25 माघमा जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धानपछि प्रारम्भिक निर्णय गर्दै एक मुद्दा चलाउन प्रस्ताव गरेको थियो।